नमस्ते प्यारा किसान साथीहरू, आज हामी हाम्रो खोरमा हुने एउटा एकदमै अचम्मको कुरा गर्न जाँदैछौँ। हाम्रा मेहनती कुखुराहरूले हामीले खाने र बेच्ने अण्डा कसरी पार्छन् भन्ने बारेमा सिक्नेछौँ। अण्डा त खानेकुराको एकदमै राम्रो स्रोत हो। यसमा धेरै पौष्टिक तत्व हुन्छ। यो कसरी बन्छ भनेर बुझ्दा हामीलाई हाम्रा कुखुराको राम्रो हेरचाह गर्न मद्दत पुग्छ। जब हामी धेरै जान्दछौँ, हामी हाम्रा कुखुरालाई धेरै अण्डा पार्न र स्वस्थ अण्डा पार्न पनि मद्दत गर्न सक्छौँ। कुखुरा पाल्ने हरेक किसानका लागि यो ज्ञान धेरै उपयोगी छ। आउनुहोस्, हामी सबै मिलेर सिक्ने यो यात्रा सुरु गरौँ र अण्डा उत्पादनका रहस्यहरू पत्ता लगाऔँ। अण्डा भनेको प्रकृतिले जतनले पोको पारेको सानो शक्तिको भण्डार जस्तै हो। यसमा हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण कुराहरू हुन्छन्, जस्तै राम्रो खालको प्रोटिन, जसले हाम्रो मांसपेशी बलियो बनाउन मद्दत गर्छ। अण्डाले हामीलाई आवश्यक भिटामिन र खनिजहरू पनि दिन्छ, जसले हामीलाई स्वस्थ र फुर्तिलो राख्छ। कुखुराले यस्तो पौष्टिक अण्डा पार्नका लागि ऊ आफै पनि स्वस्थ र राम्रोसँग खुवाएको हुनुपर्छ। अण्डाको गुणस्तरले प्राय कुखुराले पाएको हेरचाह र आहारा कस्तो छ भन्ने देखाउँछ। त्यसैले हाम्रा कुखुराको राम्रोसँग हेरचाह गर्नु भनेको हाम्रा परिवारका लागि र बजारमा बेचेर राम्रो आम्दानी गर्नका लागि असल अण्डा पाउने पहिलो कदम हो। यो छलफलमा हाम्रो मुख्य उद्देश्य कुखुराभित्र अण्डा कसरी बन्छ भन्ने सम्पूर्ण प्रक्रिया बुझ्नु हो। हामी चल्ला कोरल्न सक्ने अण्डा र कोरल्न नसक्ने अण्डा बीच महत्त्वपूर्ण भिन्नता पनि खोतल्नेछौँ। आफ्नो बथान बढाउन चाहने वा खानका लागि अण्डा बेच्न चाहने किसानहरूका लागि यो भिन्नता जान्नु धेरै महत्त्वपूर्ण छ। हामी सबै कुरा सरल शब्दमा बुझाउने प्रयास गर्नेछौँ ताकि सबैलाई बुझ्न सजिलो होस्। यो जानकारीले तपाईलाई आफ्नो फार्म र कुखुरा पालनका लागि राम्रो निर्णय लिन सक्षम बनाउनेछ। यी विवरणहरू सिक्नु अलि विज्ञानको पाठ जस्तो लाग्न सक्छ, तर यो धेरै व्यावहारिक ज्ञान हो। एकपटक तपाईले आफ्ना कुखुराले कसरी काम गर्छन् भन्ने आधारभूत कुराहरू बुझ्नुभयो भने तपाईले आफ्नो अण्डा उत्पादनमा सुधार देख्नुहुनेछ। राम्रो अण्डा उत्पादनको अर्थ तपाईको परिवारको लागि सम्भावित रूपमा धेरै आम्दानी हो। हामी तपाईलाई ध्यान दिएर सुन र यो जानकारीलाई आफ्नो फार्ममा कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर सोच्न प्रोत्साहन गर्छौँ। यी अचम्मका प्राणीहरू र हामी सबैका लागि अण्डा उत्पादन गर्ने तिनीहरूको अद्भुत क्षमतालाई बुझेर हाम्रो कुखुरा पाल्नलाई अझ सफल र फाइदाजनक बनाऊ। अण्डाको यात्रा कुखुराभित्र अण्डा बस्ने थैली उभरिने एउटा विशेष ठाउँबाट सुरु हुन्छ। कुखुराको अण्डा बस्ने थैली सानो अङ्गुरको जुप्पो जस्तो देखिन्छ र हरेक सानो अङ्गुरको दाना जस्तो चिज नै पछि गएर अण्डाको पहेँलो भाग बन्ने सम्भावना हुन्छ, जसलाई डिम्ब ओभम भनिन्छ। धेरैजसो पोथी चल्लाहरू हजारौं यस्ता साना डिम्बहरू लिएर जन्मेका हुन्छन्। जब कुखुरा बढ्छ र अण्डा पार्न तयार हुन्छ, यी डिम्बहरू मध्ये एउटा ठूलो हुन थाल्छ। यसले पहेँलो भागको लागि चाहिने पौष्टिक तत्त्वहरू जम्मा गर्छ। जब पहेँलो भाग पूर्ण रूपमा बढ्छ र परिपक्व हुन्छ, यो अण्डा बस्ने थैलीबाट बाहिर निस्कन्छ। पहेँलो भाग बाहिर निस्कने यो प्रक्रियालाई डिम्ब निष्कासन भनिन्छ र यो अण्डा पार्ने कुखुराहरूमा नियमित रूपमा हुन्छ। एकपटक परिपक्व पहेँलो भाग अण्डा बस्ने थैलीबाट निस्किए पछि यो अण्डवाहिनी नली ओभिडक्ट भनिने लामो बटारिएको नली हुँदै एउटा अचम्मको यात्रा सुरु गर्छ। अण्डवाहिनी नलीको पहिलो भाग, जसलाई इन्फन्डिबुलम भनिन्छ, सोली जस्तो हुन्छ। यसको काम अण्डा बस्ने थैलीबाट निस्कदा पहेँलो भागलाई समात्नु हो। यही पहिलो खण्ड इन्फन्डिबुलममा यदि कुखुराले भर्खरै भालेसँग सम्पर्क गरेको छ भने गर्भाधान हुन सक्छ। यदि भालेको शुक्रकीटले यहाँ पहेँलो भागलाई भेट्यो भने अण्डा गर्भाधान हुन्छ र चल्ला बन्न सक्छ। यदि शुक्रकीट छैन भने अण्डा गर्भाधान हुँदैन। गर्भाधान भए पनि नभए पनि पहेँलो भाग अण्डवाहिनी नली हुँदै तलतिर यात्रा गरिरहन्छ। त्यसपछि यो म्याग्नम भनिने अर्को खण्डमा प्रवेश गर्छ। यहाँ अण्डाको सेतो भाग, जसलाई एल्बुमेन पनि भनिन्छ, पहेँलो भागको वरिपरि धेरै पत्रहरूमा थपिन्छ। एल्बुमेनले विकास भइरहेको चल्लाको लागि वा हामीले अण्डा खाँदा हाम्रो लागि थप सुरक्षा र आवश्यक प्रोटिन प्रदान गर्छ। प्रक्रियाको यो भागमा केही घण्टा लाग्छ।
त्यसपछि विकास भइरहेको अण्डा इस्थमसमा जान्छ। इस्थमसमा एल्बुमेनको वरिपरि दुईवटा पातला तर बलिया झिल्लीहरू बन्छन्। यी झिल्लीहरूले अण्डा भित्रको सामग्रीलाई ब्याक्टेरियाबाट बचाउन र अण्डालाई छिट्टै सुक्नबाट जोगाउन मद्दत गर्दछ। अण्डा बन्ने अन्तिम र सबैभन्दा लामो चरण गर्भाशयमा हुन्छ, जसलाई खप्टा बन्ने थैली पनि भनिन्छ। कडा बाहिरी खप्टा बन्दा अण्डा लगभग 20 घण्टा गर्भाशयमा रहन्छ। यो खप्टा मुख्यतया क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, जुन कुखुराले आफ्नो आहारबाट पाउँछ। अण्डाको खप्टाको रङ पनि कुखुराको नस्ल अनुसार यही भागमा निर्धारण हुन्छ। एकपटक खप्टा पूरा भएपछि अण्डा योनिमार्ग हुँदै जान्छ र अण्डा बाहिर निस्कने प्वालबाट बाहिर आउँछ। डिम्ब निष्कासनदेखि अण्डा पार्नेसम्मको यो सम्पूर्ण अचम्मको प्रक्रिया एउटा अण्डाको लागि सामान्यतया 24 देखि 26 घण्टा लाग्छ। अब हामी दुई प्रकारका अण्डाहरूको बारेमा कुरा गरौँ, गर्भाधान नभएको अण्डा र गर्भाधान भएको अण्डा। गर्भाधान नभएको अण्डा भनेको भालेसँग सम्पर्क नगरेको कुखुराले पारेको अण्डा हो, वा यदि सम्पर्क धेरै पहिले भएको थियो भने पनि त्यस्तो अण्डा गर्भाधान भएको हुँदैन। यी अण्डाहरू जतिसुकै समय ओथारो राखे पनि कहिल्यै चल्ला बन्दैन। गर्भाधान नभएका अण्डाहरू खानको लागि एकदमै राम्रो र पौष्टिक हुन्छन्। वास्तवमा पसलहरूमा खानका लागि बेचिने धेरैजसो अण्डाहरू गर्भाधान नभएका नै हुन्छन्। त्यसैले यदि तपाईँ आफ्नो परिवारलाई खानका लागि वा बेच्नका लागि मात्र अण्डा चाहनुहुन्छ भने तपाईंलाई कुखुरासँग भाले राख्न पर्छ भन्ने छैन। यसले कहिलेकाहीँ तपाईंको बथान व्यवस्थापनलाई सरल बनाउन सक्छ। अर्कोतर्फ गर्भाधान भएको अण्डा भनेको स्वस्थ भालेसँग सफलतापूर्वक सम्पर्क गरेको कुखुराले पारेको अण्डा हो। यसको मतलब भालेको शुक्रकीटले कुखुरा भित्र पहिलो भागसँग भेट गरेको छ। हामीले छलफल गरे झैँ यदि गर्भाधान भएको अण्डालाई सही अवस्थामा राखियो भने कि त ओथारो बस्ने कुखुरा मुनि वा चल्ला कोरल्ने मेसिनमा यसमा भ्रूण विकास भएर नयाँ चल्ला कोरल्ने सम्भावना हुन्छ। आफ्नो कुखुराको संख्या बढाउन चाहने वा चल्ला कोरल्नका लागि अण्डा बेच्न चाहने किसानहरूका लागि गर्भाधान भएको अण्डा बुझ्नु र उत्पादन गर्नु उनीहरूको लक्ष्यका लागि धेरै महत्त्वपूर्ण छ। अण्डा गर्भाधान भएको छ कि छैन भनेर कसरी थाहा पाउने, विशेष गरी यदि तपाईँ चल्ला कोरल्न चाहनुहुन्छ भने? एउटा सरल तरिका छ जसलाई क्यान्डलिङ भनिन्छ। क्यान्डलिङ भनेको अन्ध्यारो कोठामा अण्डा भित्र के छ भनेर हेर्नका लागि अण्डाबाट चम्किलो बत्ती बाल्नु हो। तपाईँ विशेष क्यान्डलिङ बत्ती वा बलियो टर्चलाइट पनि प्रयोग गर्न सक्नुहुन्छ। अण्डालाई बिस्तारै बत्तीमा देखाउनुहोस्। अण्डालाई केही दिन, सामान्यतया 7 देखि 10 दिनसम्म ओथारो राखेपछि यो गर्नुपर्छ। भर्खर पारेको अण्डालाई क्यान्डलिङ गर्दा गर्भाधानको बारेमा धेरै थाहा हुँदैन, किनकि भ्रूण हेर्नका लागि धेरै सानो हुन्छ। जब तपाईंले ओथारो राखेको गर्भाधान भएको अण्डालाई क्यान्डलिङ गर्नुहुन्छ, तपाईंले विकासका संकेतहरू देख्नुहुनेछ। तपाईंले एउटा केन्द्रीय कालो दागबाट फैलिएको ससाना रक्तका नसाहरूको जालो देख्न सक्नुहुन्छ, जुन विकास भइरहेको भ्रूण हो। कहिलेकाहीँ तपाईंले भ्रूण चलिरहेको पनि देख्न सक्नुहुन्छ। गर्भाधान नभएको अण्डा वा विकास नभएको गर्भाधान भएको अण्डा क्यान्डलिङ गर्दा भित्रबाट सफा देखिन्छ, जस्तै तपाईंले बिहानको खाजाको लागि फुटाउने ताजा अण्डा जस्तै। त्यहाँ कुनै रगतका नसाहरू वा कालो दाग हुने छैन। क्यान्डलिङले किसानहरूलाई काम नलाग्ने अण्डाहरू चिन्न मद्दत गर्छ ताकि तिनीहरूलाई चल्ला कोरल्ने मेसिनबाट हटाउन सकियोस्, जसले गर्दा स्वस्थ विकास भइरहेका अण्डाहरूको लागि ठाउँ बन्छ। आफ्ना कुखुरालाई धेरै अण्डा पार्न मद्दत गर्न र ती अण्डाहरू सबैभन्दा राम्रो गुणस्तरका हुनका लागि उनीहरूलाई राम्रो प्राकृतिक आहार दिनु एकदमै आवश्यक छ। कुखुरालाई मकै र गहुँ जस्ता अन्न, प्रोटिनका स्रोतहरू र प्रशस्त भिटामिन र खनिजहरू भएको सन्तुलित दाना चाहिन्छ। हरियो सागपात जस्तै तरकारीको टुक्रा, टाक्री वा ताजा हरिया बोट बिरुवाहरू पनि धेरै फाइदाजनक हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, अण्डा पार्ने कुखुरालाई बलियो अण्डाको खप्टा बनाउनका लागि क्याल्सियमको राम्रो आपूर्ति चाहिन्छ। तपाईंले उनीहरूलाई सिपीको धुलो वा चुन्डुङ्गाको टुक्रा दिएर यो प्रदान गर्न सक्नुहुन्छ। राम्रोसँग खुवाएको कुखुरा उत्पादनशील कुखुरा हो।
र उसको अण्डा पनि धेरै पौष्टिक हुन्छ। राम्रो खाना जत्तिकै सफा, ताजा पानी पनि महत्त्वपूर्ण छ। कुखुराले अचम्म लाग्दो मात्रामा पानी पिउँछन्, विशेष गरी जब उनीहरू सक्रिय रूपमा अण्डा पारिरहेका हुन्छन्। उनीहरूको पानीको भाँडो सधैँ भरिएको र हानिकारक कीटाणुहरूको वृद्धि रोक्न नियमित रूपमा सफा गरिएको सुनिश्चित गर्नुहोस्। आफ्ना कुखुरालाई घुमफिर गर्न पर्याप्त ठाउँ दिनु पनि धेरै फाइदाजनक हुन्छ। यदि सम्भव छ भने उनीहरूलाई सुरक्षित, बार लगाएको ठाउँमा स्वतन्त्र रूपमा घुम्न दिनुहोस्। यसलाई प्राय खुला छोडेर पाल्ने भनिन्छ। माटोमा खोस्रन, धुलोमा नुहाउन र किराफट्याङ्ग्रा खोज्न सक्ने कुखुराहरू सामान्यतया खुसी, कम तनावमा हुन्छन् र गाढा पहेँलो भाग भएको राम्रो गुणस्तरको अण्डा पार्ने गर्छन्। तपाईंका कुखुरालाई बस्न र अण्डा पार्नका लागि सफा, सुक्खा र सुरक्षित ठाउँ पनि चाहिन्छ। उनीहरूको खोरले उनीहरूलाई भारी वर्षा र अत्यधिक गर्मी वा चिसो जस्ता खराब मौसमबाट जोगाउनुपर्छ। यो स्याल, कुकुर वा शिकारी चराहरू जस्ता शिकारीहरूबाट पनि सुरक्षित हुनुपर्छ। खोरबाट मल र पुरानो सोतर हटाउन नियमित रूपमा सफा गर्नुहोस्। यसले रोग र परजीवीहरूलाई रोक्न मद्दत गर्छ, जसले तपाईंको कुखुराको स्वास्थ्य र तिनीहरूको अण्डा उत्पादन दुवैलाई असर गर्न सक्छ। आरामदायी र सफा गुड बनाउने ठाउँ प्रदान गर्नाले कुखुरालाई तोकिएको ठाउँमा अण्डा पार्न प्रोत्साहन मिल्छ, जसले अण्डा सङ्कलन गर्न सजिलो बनाउँछ र अण्डालाई सफा राख्छ। सारांशमा, कुखुराभित्र अण्डा कसरी बन्छ भनेर बुझ्दा हामीलाई यी अद्भुत चराहरूको कदर गर्न मद्दत गर्छ। गर्भाधान भएको र नभएको अण्डा बीचको भिन्नता थाहा पाउँदा हामीलाई हाम्रो आवश्यकता अनुसार, चाहे अण्डा खानको लागि होस् वा नयाँ चल्ला कोरल्नको लागि, हाम्रो बथान व्यवस्थापन गर्न मद्दत गर्छ। हाम्रा कुखुरालाई राम्रो प्राकृतिक खाना, सफा पानीको निरन्तर पहुँच, घुम्नका लागि पर्याप्त ठाउँ र सुरक्षित, सफा बस्ने वातावरण प्रदान गरेर हामी उनीहरू स्वस्थ र उत्पादनशील रहने सुनिश्चित गर्न सक्छौँ। यी मुख्य अभ्यासहरूले तपाईंको परिवार र तपाईंको व्यवसायको लागि उच्च गुणस्तरको पौष्टिक अण्डाको निरन्तर आपूर्ति सुनिश्चित गर्नेछ, जसले राम्रो जीविकोपार्जनमा योगदान पुर्याउनेछ।